जुनसुकै बैंकको क्यास डिपोजिट भौचर कसरी भर्ने, आफ्नो खातामा वा अरूको खातामा पैसा कसरी जम्मा गर्ने वा पठाउने, यस भिडियोमा छर्लङ्ग पारेर बताउनेछु। हामी कुनै पनि बैंकमा गयौँ भने सबै बैंकले क्यास डिपोजिट भौचर राखेको हुन्छ। सुरुमा हामीले ब्ल्याक पेनको प्रयोग गर्नुपर्ने हुन्छ र क्यास डिपोजिट भौचर तपाईँले यहाँ देख्न सक्नुहुनेछ, कृषि विकास बैंकको रहेको छ। सबै बैंकका क्यास डिपोजिट भौचरहरू प्राय उस्तै हुन्छ। यो चाहिँ चेक जम्मा भौचर र क्यास नगद जम्मा भौचर एउटै यो भौचरबाट चाहिँ दुईटा काम पनि हुन्छ भनिएको छ र कति ब्याङ्कमा चाहिँ फरक फरक पनि हुन्छ। र सुरुमा हामीले यहाँ तपाईँले देख्न सक्नुहुनेछ मिति लेख्नुपर्ने हुन्छ र हामीले मिति नेपाली अक्षर या अङ्ग्रेजी अक्षर केमा लेख्ने त्यो निर्णय गरेर हामीले लेख्नुपर्ने हुन्छ। र आजको मिति 2082 साल, त्यस्तै महिना 08 को महिना र डे यहाँ दिन भनिएको छ। दिनमा आज कति गते, 17 गते हो भने यसरी मैले नेपालीमा चाहिँ 2082 साल 8 महिना 17 गते भनेर यसरी लेखेको छु। अब हामीले के जम्मा गर्ने त भन्दा नगद जम्मा गर्न ब्याङ्कमा गएका छौँ भने यसरी क्यासमा चाहिँ हामीले टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ शाखा कार्यालय भन्ने यहाँ तपाईँले देख्न सक्नुहुनेछ। मैले शाखा कार्यालयमा चाहिँ यहाँ बर्दिवास भनेर यसरी लेखेँ है त। त्यस्तै खातावालाको नाम भन्ने छ। अब मेरै खाता हो भने मैले यहाँ के लेख्नु पर्यो, मेरो आफ्नो नाम लेख्नु पर्यो है। अब अरूको खातामा पठाउने हो भने अरूको नाम लेख्नुपर्ने हुन्छ। मैले यहाँ तपाईँहरूलाई देखाउनको लागि मात्रै खोजेको हो, मेरो आफ्नै नाम लेखेँ मैले। अब खाता नम्बर भनिएको छ, मेरो खाता नम्बर त लेख्नु पर्यो नि। मैले यहाँनिर अनुमानमा यत्तिकै अन्दाजी यहाँ मैले आफ्नो खाता नम्बर लेखेको छु है त। ल, मैले यत्तिकै एउटा नमुना खाता नम्बर यहाँ लेखेको छु। यसपछि रकम अङ्कमा भन्नेको यहाँ तपाईँले देख्न सक्नुहुनेछ। रकम अङ्कमा कति रकम चाहिँ मैले डिपोजिट गर्दैछु त आफ्नो खातामा भन्दाखेरि मैले मानौ यत्तिकै 4500 भनेर मैले यस्तो सिग्नल पनि चिन्ह पनि दिएँ है। अब यसलाई 4500 भनेर यहाँ रकम अक्षरमा भन्ने ठाउँमा 4500 भनेर हामीले लेख्न मिल्दैन। अब चलन चल्तीको भाषामा 4500 मैले ब्याङ्कमा जम्मा गरेर आएँ भन्न मिल्यो, तर यहाँ रकम अक्षरमा लेख्दाखेरि चाहिँ हामीले कति लेख्नु पर्यो, 4500 मात्र भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ है त। त्यसपछिबाट चेक जम्मा गर्नको लागि मात्र भने चाहिँ यो चेक जसले चेक जम्मा गर्छ नि हो उसको लागि हो, यो हाम्रो लागि परेन है। त्यसपछि यहाँ तल के भनिएको छ, तल व्यापार, सम्पत्तिको बिक्री, सापट्टि अन्य, यो त आफ्नै खातामा हालिएको हो नि त। आफ्नै खातामा हालिएको भएर यहाँ सम्पत्तिको बिक्री, व्यापार, अन्य, अन्यमा टिक लाउँदा भयो है। अब यसपछि जम्माकर्ता व्यक्तिको संस्थाको नाम, अब नाम संस्था हो भने संस्थाबाट लेख्नु पर्यो, व्यक्तिगत नाम हो भने आफ्नो व्यक्ति। मैले आफ्नो नाम मात्रै लेखेँ है त। यहाँनिर मैले नाम लेखेँ यहाँ तपाईँहरूलाई बुझाउनको लागि हो, यो जीवनराज दाहाल भनेर मैले आफ्नो नाम लेखेँ। त्यसपछि जम्मा गर्नुको प्रयोजन है के हो त भन्दा बचत लेखिदिउँ न, आफ्नो पैसा के बचत गर्ने। पेश गर्नेको नाम थर भने चाहिँ यो आफ्नै नाम जीवनराज दाहालै लेख्दा पनि भयो। सम्पर्क नम्बर 9849 होइन, त्यसपछिबाट अरू नम्बर लेख्नु पर्यो। त्यसपछि दस्तखत भनेको छ, दस्तखतमा आफ्नो दस्तखत एउटा नमुना दस्तखत मैले यहाँ गरेँ। अब मैले कति पैसा जम्मा गर्दैछु त, कति कतिको नोट जम्मा गर्दैछु त भन्ने कुरा हो यो। यहाँ नेहरू हो भने नेहरूमा टिक लाउने, अन्य हो भने अन्यमा लाउने, विदेशी मुद्राहरू। अब मैले 4500 जम्मा गर्दैछु भने 1000को कतिवटा छ त मसँग भन्दा 1000को मानौ मसँग कति छ, 4वटा छ। अनि 500को कतिवटा छ, एउटा छ। 1000को 4 गर्दा 4000 भयो होइन, 500को एउटा गर्दा कति भयो, 500 भयो एउटा। र यहाँदेखि यसरी हामीले चाहिँ के गर्ने, तल यहाँसम्म ल्याएर यसो गरिदिने। जम्मा रकम भन्ने ठाउँमा कति भयो, 4500 500 1 10 100 1000 500 यसो गरिदिने, फिर्ता केही छैन, जम्मा के गर्ने 4500। यसरी हामीले भर्न सक्छौँ। र यहाँ तपाईँले बैंक प्रयोजनका लागि मात्र भनेर भनिएको छ, हो हामीले यसरी चाहिँ भरेर अब तपाईँको यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ दुईटा छ। यहाँ मैले यहाँ माथि लेखिरहेको तल पनि यसमा के गरिएको छ, यसमा छापिएको छ। अब ब्याङ्कले के गर्छ, ब्याङ्कले यो ओरिजिनल छ नि, यो माथिको यो ओरिजिनल राख्छ र यो तलको यो यसमा स्ट्याम्प सिस्टम हानेर यो हामीलाई दिन्छ। यसको नमुना तपाईँलाई म अर्कै एउटा यहाँ देखाउन चाहन्छु, यसको नमुना। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले एउटा यो नमुना स्वरूप मैले चाहिँ हरिप्रसाद भन्ने व्यक्तिको नाममा चाहिँ यो खाता नम्बरमा चाहिँ मैले 50,000 रुपियाँ चाहिँ डिपोजिट गरिदिएको थिएँ, पठाइदिएको थिएँ। कहिले भन्दा यहाँ मिति देख्न सक्नुहुन्छ, यो मितिमा। र मैले आफ्नो जम्माकर्तामा आफ्नो नाम, जम्मा गर्नुको प्रयोजन लेनदेन र सम्पर्क नम्बर र मेरो नम्बर अहिले मैले यहाँनिर केरेको छु र दस्तखत मेरो यहाँ मैले पनि यो यसरी चाहिँ नबुझ्ने बनाएको छु। र मैले चाहिँ 500 को 100वटा गर्दा 50,000 रुपियाँ चाहिँ मैले यसरी नगद स्वरूप यसरी मैले चाहिँ ब्याङ्कमा फलानु हरिप्रसाद व्यक्तिको नाममा डिपोजिट गरेको थिएँ। र ब्याङ्कले के गरेको छ, ब्याङ्कले चाहिँ यहाँ छाप हानेको छ, यहाँनिर यति प्राप्त भयो भनेर यहाँनिर उसले आफ्नो कोड हालेर यसरी चाहिँ यो यसलाई चाहिँ टिक लगाएर यसरी भेरिफाई गरेको छ। यो चाहिँ ओरिजिनल हो। हेर्नुहोस्, तपाईँले पनि यसै गरी आफ्नो भौचर तपाईँले भर्न सक्नुहुनेछ। त्यस्तै यतिखेर मैले तपाईँलाई कृषि विकास बैंकको यो भौचरको नमुना अघि भरेर देखाएँ भने अहिले यो ब्याङ्कले यो चाहिँ पेस गरिसकेपछि ब्याङ्कले छाप हानेर भेरिफाई भइसकेको यो एउटा तपाईँलाई मैले देखाएको छु। र यतिखेर मैले अर्को मुक्तिनाथ विकास बैंक लिमिटेडको पनि एउटा यो चाहिँ क्यास डिपोजिट भौचर चाहिँ तपाईँहरूलाई भरेर देखाउन गइरहेको छु। यसरी तपाईँले यो दुईटा भौचर भरेको भिडियो हेरिसकेपछि तपाईँ जुनसुकै ब्याङ्कको पनि यो क्यास डिपोजिट भौचर सजिलैसँग भर्न सक्नुहुनेछ है। अब यसको अलिकति फरक छ, तपाईँले यो मिति लेख्ने अघि अलिकति फरक थियो, यसमा फरक छ। यो मेन त त्यही हो, तर अलिकति यो लेख्ने स्टाइल तरिकाहरूमा मात्रै फरक छ है त। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ मितिमा के लेख्नु पर्यो, हामीले ब्ल्याक पेनले चाहिँ लेख्नुपर्ने हुन्छ। मिति 2082 साल, त्यसपछिबाट 08, अनि आज कति गते, आज हो कति गते भन्दा 17 गते आज रहेको छ। मैले यसरी यो 17 गते यसरी लेखेँ। त्यसपछिबाट शाखा भन्ने छ, मैले यो शाखालाई अहिले यहीँनिर बर्दिवास भनेर यहाँ लेखेँ। अब यहाँ खातावालाको नाम भन्ने छ, मानौ मलाई एकजना व्यक्तिलाई पठाउनु छ, राम शर्मा नाम गरेको व्यक्तिलाई पठाउनु छ है, राम शर्मा। ल मैले राम शर्मा भन्ने एकजना व्यक्तिलाई चाहिँ केही रकम पठाउँदैछु उसको खातामा, मुक्तिनाथ विकास बैंकमा उसको खाता छ, उसको खातामा केही पैसा म दिन गइरहेको छु। र हामीले यो फर्म भर्दा, यो क्यास डिपोजिट भौचर भर्दा हाम्रो खाता मुक्तिनाथ विकास बैंकमा नभए पनि हुन्छ, तर जसलाई हामी यो पैसा पठाउँदैछौँ उसको चाहिँ राम शर्माको चाहिँ यो बैंकमा चाहिँ खाता हुनुपर्छ है, त्यति कुरा चाहिँ बुझ्नु जरुरी छ। त्यसपछिबाट अब खातावालाको नाम भइहाल्यो, अकाउन्ट नम्बर भनेको छ, मैले अकाउन्ट नम्बरमा अन्दाजको भरमा केही अकाउन्ट नम्बरहरू यहाँनिर हाल्दैछु, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो मैले नमुनाको रूपमा अन्दाज लेखेको हो यो खाता नम्बर। यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ रकम अङ्कमा भनेर यहाँनिर के भनिएको छ, रकम अङ्कमा भनिएको छ, यहाँ लेख्नुपर्ने हुन्छ अङ्कमा। मानौ 1 10 100 1000 10,000 20,000 है त, म 20,000 पठाउन गइरहेको छु। अब अक्षर रेपी भन्ने छ, अक्षरमा लेख्नु पर्यो 20,000 मात्र भनेर मैले यहाँ 20,000 मात्र भनेर लेखेको छु। यसपछिबाट अब यहाँ के भनिएको छ भने 10 लाख वा सोभन्दा माथिको लागि चाहिँ यहाँ खुलाउनु पर्छ। अहिले हामीले यसमा चाहिँ अन्य भनेर लेख्दा पनि हुन्छ, अन्य लेखेर तिरतार कृपया खुलाउनुहोस् भनेको छ होइन, यो तिरतार भनेर यसरी लेखे पनि हुन्छ होइन। अब जम्मा गर्नेको नाम, मैले जम्मा गर्नेको नाममा आफ्नो नाम लेखेँ, यसरी मैले आफ्नो नाम लेखेँ। सम्पर्क नम्बरमा मैले आफ्नो सम्पर्क नम्बर यसरी अरू लेखेँ। जम्मा गर्नुको उद्देश्य सापटी भनेर पनि लेख्दा भयो होइन, सापटी पनि भनेर लेख्दा भयो। यहाँ पनि हामीले तिर्ता नलेखेर यहाँ सापटीमा चिन्ह लाउँदा पनि हुन्छ है। सापट तिर्नु थियो त्यही भएर तिरेको भन्ने कुरा। जम्मा गर्नेको सही भन्ने छ, मेरो सही म यहाँनिर सही आफूले गर्दा भयो। रकम बुझिलिनेको छ भस्तार यो ब्याङ्कले गर्छ यो काम। यस्तै अब मैले 20,000 रुपियाँ भनेपछि कति कति रुपियाँ मैले यहाँ गरेको छु त भन्दा, जस्तो 100को कतिवटा छ मसँग, 10वटा छ। 100को 10वटाले कति भयो, 1000 भयो हो। अब 500को कतिवटा छ मसँग भन्दा 500को 4वटा छ मानौँ। 500को 4वटाले कति भयो, 2000 भयो। अब 3000 यो भएपछि 18,000 यो चाहियो हामीलाई, अनि 20,000 हुन्छ, 17,000 चाहियो यो, 17 18 19 20, 17,000वटा, हजारको नोट चाहिँ 17वटा छ भन्दा 1 10 100 1000 10,000 17,000 यो, 2,000 यो, 1,000 यो, सबै टोटल गर्दाखेरि कति भयो हामीसँग? कोइन छ कि छैन भन्दा कोइन हामीसँग के भयो, कोइन छैन। टोटल कति, टोटल कति भन्दा टोटलमा यहाँ हामी लेख्छौँ 20,000 भनेर लेख्छौँ। 20,000 रिफन्ड छैन। टोटलमा पनि के लेख्यौँ, 20,000। यसरी हामीले 20,000 मात्र, यसरी हामीले 20,000 मात्र भनेर लेख्यौँ। यसपछि तपाईँको सम्पूर्ण काम कुराहरू सकिसकेको छ। अब यो चाहिँ मुक्तिनाथ विकास बैंकमा चाहिँ यसको पछाडिपट्टि अर्को रसिद छैन, कुनै पनि बैंकले चाहिँ रसिद हुँदैन रहेछ। यसले चाहिँ के गर्दो रहेछ भने यो अब हामीले चाहिँ रिसेप्सनमा ब्याङ्कमा बुझाइसकेपछि यसले फोटोकपी गर्छ। फोटोकपीमा स्ट्याम्प सिस्टम छापसाप हानेर बुझिलिनेको सहीमा आफूले छापसाप हानेर चाहिँ तपाईँलाई त्यो फोटोकपी दिन्छ। यो ओरिजिनल चाहिँ उसले राख्छ र तपाईँले यो सँगै 20,000 रुपियाँ यहाँ लेखे अनुसारको 20,000 रुपियाँ चाहिँ ब्याङ्कलाई बुझाइसकेपछि राम शर्मा भन्ने व्यक्तिले, यो खाता नम्बरको व्यक्तिले यो पैसा चाहिँ पाउँछ उसको अथवा खातामा यो पैसा जान्छ।
कुनै पनि बैंकको क्यास डिपोजिट भौचर कसरी भर्ने अवश्य पनि तपाईले यस भिडियोबाट जानकारी पाउनु नै भयो होला। र यदि तपाईलाई चेक कसरी भर्ने भन्ने सम्बन्धमा पनि बुझ्न मन छ भने यसै भिडियोको आई बटनमा लिङ्क राखिदिनेछु। तपाईले उक्त भिडियो हेरेर चेक कसरी भर्ने, पैसा कसरी निकाल्ने त्यो बुझ्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।